के एक्लै एक्लै झोक्राएर बसिरहेको? खोज्दा खोज्दा यार यहाँ पो बसिरहेको रहेछ। के भयो?
कहिलेकाहीँ त्यस्तो हुँदो छ त। ए अनि क्या तिमीहरूको पारा? हँ, रुम पार्टनर रे, बोलचाल पनि छैन। जाऊ त्यो एउटा केटीको लागि।
त्यसलाई पनि थाहा छ त यार, म सीमालाई मन पराउँछु भनेर। त्यसलाई गएर भन्न, तिमीहरूलाई पनि राम्रोसित थाहा छ त।
तँ पनि यहाँ टोलाएर बस, प्रताप पनि त टोलाएरै बसिरहेछ। हँ, क्या तिमीहरूको पारा यार, मैले त बुझ्नै सकेको छैन यार।
म के गर्न सक्छ? प्रतापलाई थाहा छ त सब कुरा। सीमाले मलाई मन पराउँछ भनेर त्यो बिचमा आएछ। तिमीहरूलाई पनि थाहा छ। सम्झाइदे।
जोइन्ट हिङ।
होइन, यो सीमा भन्ने चिज हो के यार? दुवैजनाले एकैचोटि मन पराउँछ। नाटक चलिरहेछ यार यहाँ।
मैले सुनेको थिएँ यार, यो केटी भन्ने चिज छ नि, बडा अजीब चिज हो यार। यिनको त भरोसा पनि हुँदैन। क्या भन्छन्, सत्ययुगदेखि कलियुगसम्म सबैलाई नचाहिराखेका छन्।
सही हो यार, तर तँ चाहिँ यो फन्डाबाट बचिस यार। साथी भनेको त तँ जस्तो हुनुपर्छ यार, तँ जस्तो। धेरै गरिस् यार तैँले मेरो लागि, धेरै। यसको लागि thanks यार।
You must welcome.
तर अब गर्नु पर्दैन।
किन?
यो चिठी छ नि, अब म आफै लगेर दिन्छु। टक्क भोलिको भ्यालेन्टाइनमा। त्यसपछि त एलिना मुसुक्कै हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो।
समीर, समीर, आउ न, बस न हौ। तिमीसँग एउटा काम छ कि।
काम? मलाई पनि तपाईँसँग काम छ।
तिमीलाई चाहिँ आम्मा पोइ बडा ह्यान्डसम देखेछ। तिमीले त्यो दिएको लेटर छ नि, लेटर,
कुन लेटर?
तिमीले दिएको लेटर हौ।
मैले लेखेको लेटर?
अँ, त्यो लेटरको इच एन्ड एभ्री कुरा मलाई एकदम मन पर्यो। त्यो लेटरको इमोसन्स, त्यो लेटरको फिलिङ्स, त्यो लेटरको ह्यान्ड राइटिङ चाहिँ खतमै छ। त्यो बाहेक मलाई सबै कुरा मन पर्यो।
म त्यसलाई फेरि लेख भन्ने हो।
कसलाई?
म लेख्ने हो, ह्यान्डराइटिङ राम्रो भन्ने हो, म लेख्ने हो।
त्यो लेटर एकछिन मलाई पढेर सुनाइदिनु प्लिज।
म आज मुन्टो दुख्या छ, तम पढ।
म पढ्नु, तिमी पढेर सुनाइदिनु प्लिज।
मैले भावनामा लेखेको छु, तम्रो आवाजबाट सुन्न चाहन्छु।
म पढ्नु? के ह्यान्ड राइटिङ यस्तो खत्तम। जब तिमीलाई फर्स्ट टाइम देखेँ, मैले चिठी लेखेँ। वाउ।
मैले लेख्या हुँ।
जब तिमी लगाउँछौ टाइट प्यान्ट, म हुन्छु फ्रेन्ड।
मैले लेख्या हुँ यो।
बच्चाले लुगा लगाएन भने भन्छु कुरी कुरी, मलाई तिमी अति नै मन पर्यो लुरी। कहाँबाट आउँछ तिमीलाई यस्तो फिलिङ्स? यस्तो रोमान्टिक वर्ड्स, वाउ। तिमी आउँथ्यौ हरेक राति बनेर मेरो ड्रिम, र हामी खान्थ्यौँ भनिला आइसक्रिम। तिमी एकचोटि देऊ मलाई चान्स, त्यसपछि त छँदैछ नि डान्स, रोमान्स, नची। तर मैले लेटरको लास्टको कुरा चाहिँ बुझिनँ।
क्या कुरा?
तिम्रो त्यो दुइटा हेडलाइट मलाई धेरै मनपर्छ। के दुइटा हेडलाइट?
आँखा बन्यो, आँखा।
आँखा, आँखा। जब तिमी मलाई छुन्छौ मेरो चढ्छ। के चढ्छ?
भाका।
भाका कुमार।
भाका। अनि तिमीले लेटरमा जहिले पनि आफ्नो नाम लेखेर फेरि काटेर फेरि आफ्नो नाम किन लेखेको?
म लेटर लेख्दा नराम्रो नाम लेखिदिन्थेँ भावनामा डुबेर, अनि
नुहाएको नाम लेखाए भइहाल्थ्यो त।
भएको छोडिदेऊ,
भन्नु के हो तिम्रो नुहाएको नाम?
मलाई लाज लाग्छ।
भन न, के भयो मलाई भन्दा के भयो त? के?
दुखीराम,
सरी, राम्रो छ। Sorry, I love you.
I love you too.
के भयो?
जाऊ।
जाऊ।